हेलो दर्शक नमस्कार सबै साथीहरूलाई धनकुमारी लिम्बू युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि मैले पकवान रेसिपीलाई चाहिँ लिएर आएकी छु। आजको पकवान रेसिपी एकदम सिम्पल, सरल, छिटो छिटो भन्दा छिटो बनाउन सकिने रेसिपीलाई चाहिँ लिएर आएकी छु। सिम्पल, छिटो पनि मिठो पनि साथीहरू। हजुर, आजको रेसिपीमा चाहिँ मैले हरियो रायो सागको साँधेको अचारलाई लिएर आएकी छु। रायो साग भन्ने बित्तिकै हामीले बुझ्छौँ कि रायो साग भन्ने बित्तिकै धेरै परिकारहरू बनाएर लिन सकिने, धेरै चिजहरूसँग मिक्स गरेर लिन सकिने, धेरै यस्तो तरकारी सुप के के हुन्छ बनाएर लिन सकिने। यसमध्येमा अचार पनि एक प्रकारको यसको रेसिपी एकदम मिठो तरिकाले बनाउन सकिने साथीहरू। यसरी बनाएर लिएको अचारको टेस्ट अरू रेसिपी भन्दा चाहिँ एकदम भिन्न तरिकाको भएको कारणले हजुरहरू पनि एकबार ट्राई गर्नुहोला। को को साथीहरूले बनाएर लिनुभएको छ कमेन्ट गर्नुहोला, को को साथीहरूले बनाउनु भएको छैन एकबार जरुर ट्राई गर्नुहोला साथीहरू। यति मिठो हुन्छ, यति मिठो हुन्छ यसरी बनाएको अचार चाहिँ। र हामीलाई यो रेसिपी चाहिँ नर्मल सिम्पली घरमै पाउन सकिने हुन्छ नि। रायो साग त अब सिजनको बेलामा जति पनि पाउन सकिन्छ, हजुरहरू उस सिजनमा जति पनि बनाएर खान सकिन्छ। हामी रायो सागलाई उमार्नु पर्दाखेरि बेसिजनमा पनि सकिन्छ उमार्न र बेसिजनमा पनि यसको परिकार बनाएर खान सकिन्छ। सो ट्राई गर्नुहोला साथीहरू। यति भन्दै आउनुहोस् रायो सागको साँधेको अचार बनाउनेतर्फ लागौँ है त।
बिचरा मेरो साग त कम्ता बिजोग भइराखेको छैन रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मान्छे मस्त व्यस्त भएपछि यस्तो छ हालत, सागको हालत हेर्नुहोस् त। अमै पानी नपुगेर हो कि किन चाम्रो नचाम्रो पो भएको छ त हौ साग त। म त साग टिपेको साथी, यो चाहिँ राम्रो छ हौ, अमलो नरम, तर यसको उयो पुगिरहेको छैन, स्याहार पुगिरहेको छैन। हाम्रो टेरेसमा रोपेको सागहरू खाइँदैछ टिपेर। घाम ज्यादा छ, घाम पानी भएर केही हुनु सकिरहेको छैन मधेसतिर। सधैँ पोहोरको साल कत्रो कत्रो साग उब्जाएको, यसपालि सागको बिजोग भएको छ। यहाँनिर टाइमिङ नमिलेर यस्तो भएको। म चाहिँ आज सागको परिकार बनाउँदैछु साथीहरू। डुँडे बनाएँ, डुँडे डुँडे डुँडे, बिचरा माया लाग्दो मेरो साग। मेरो चाहिँ साग देख्नुहुन्छ साथीहरू, बिजोग छ, मसिनो नराम्रो खालको परेछ। मैले चाहिँ सबै उखालिदिएको। मेरो साग त यस्तो पो छ त। म त यहाँ सागलाई पखाल्दैछु। यहाँ देख्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ थोरै पानी उमाल्दैछु, जसमा चाहिँ मैले दुई चारवटा चना र मटरलाई चाहिँ लगाएर चाहिँ उमाल्दैछु। यो हाम्रो अचारको लागि एकदम मिठो हुन्छ। हाम्रो चाहिँ यस हाफ कुक भइरहेको छ चना मटर। यही तातो पानीमा चाहिँ म यो थोरै काटेर राखेको रायो सागलाई लाउँदैछु। आज मेरो रायो सागको अचार कस्तो बनिन्छ हेर्नुहोला। सबैलाई म हाफ बोइलिङ हुने गरी कुक गर्छु। हामी रायो सागको त धेरै तरकारीहरू खान्छौँ, परिकारहरू बनाएर खान्छौँ, तर आज चाहिँ म यसको चाहिँ अचार बनाउँदैछु साथीहरू। एकदम मिठो हुन्छ यसरी बनाएर खाएको अचार चाहिँ सिम्पली। साग चाहिँ मेरो थोरै छिप्पिएको छ, म त्यसको लागि छिप्पिएको चाहिँ उसको कडापन निकाल्नु म थोरै नुन राख्दैछु। हामी नुन राख्दाखेरि अलिक नरम बनाउँछ, हाम्रो चाहिँ अलिक छिप्पिएको छ साग। हाम्रो चाहिँ यहाँ कुक भइसकेको छ हाफ कुक साथीहरू। यो हामीले अलिक यति साह्रो पकाउनु पर्दैन थियो, मेरो चाहिँ अलिकति यो छिप्पिएको साग परेको छ, सो म चाहिँ यसलाई थोरै अलिकति ज्यादा नै गरेँ। अब म यसलाई चाहिँ पानी तार्न गइरहेको छु साथीहरू।
प्यानलाई हिट गरेर राखेको छु। यसको मेरो अलिकति थोरै काम छ। मैले चाहिँ यहाँ तारो सागलाई चाहिँ देख्न सक्नुहुन्छ एकदम तारेर सुक्खा बनाइसकेको छु। साथमा हाम्रो यसलाई पनि हाफ कुक भइसकेको छ, मजाले हाफ कुक भएको छ। मैले चाहिँ यहाँ तेल थोरै खराएको छु साथीहरू। म चाहिँ यो लसुन, जुन लसुनको पोटी मैले केलाएको छु, यसलाई चाहिँ म यहाँ थोरै भुट्नु गइरहेको छु भनौँ न है, देख्न सक्नुहुन्छ। अनि यसको साथमा मैले चाहिँ यहाँनिर मैले सुकेको खोर्सानी प्रायः चलाउँदिनँ, मेरो यो घरमा जति छ मेरो करेसा बारीमा फलेको छ, म खोर्सानी चलाउन जहिले पनि यसलाई नि म यहीँ भुट्न गइरहेको छु। म सुकेको ठाउँमा म चाहिँ यही खोर्सानीहरू चलाउँछु। एकदम आँच सानो बनाउने। हाम्रो यो चाहिँ तेल खरेको भएको कारणले हामी धेरै नपकाउँ। सो मैले चाहिँ यहाँ ग्यासबाट देख्न सक्नुहुन्छ उतारिसकेको छु। ग्यास एकदम हाम्रो बन्द छ। अब यो तातो तेलमा चाहिँ हामी यसलाई पकाउनु पर्छ। भने यो पाकिसकेको छ। म थोरै यहाँ अदुवालाई पनि झान्दैछु। अदुवा हाम्रो ज्यादा पकाउनु पर्दैन। देख्न सक्नुहुन्छ हाम्रो लसुन चाहिँ मजाले पाकिसकेको छ। यसरी बनाएको अचारको चाहिँ टेस्ट एकदम भिन्नै आउँछ। हामीले जति पनि खानाहरू सागको आइटम बनाएर खान्छौँ सब्जी, त्योभन्दा धेरै अन्तर आउँछ। देख्न सक्नुहुन्छ पाकिसकेको छ। अब भने म यसलाई सबैलाई चाहिँ निकाल्दैछु। देख्न सक्नुहुन्छ मैले सबै एक साइडमा राखेको छु। जुन चाहिँ मैले लसुन खोर्सानीलाई चाहिँ पकाएर। ओके साथीहरू, देख्न सक्नुहुन्छ मेरो खोर्सानी लसुन अदुवा चाहिँ खरिसकेको छ। अब म यसमा चाहिँ थोरै बोइल गरेर राखेको आलु छ, आलुलाई म यहाँ मसिनो गरेर ढुटाउँदैछु। अनि यसको साथमा मैले टमाटरलाई पनि यहाँ रेडी बनाएर राखेको थिएँ। एकदम मैले यहाँ बोइलिङ गरेर पाकिसकेको छ, देख्न सक्नुहुन्छ। म यसलाई पनि यहाँ राख्दैछु, देख्न सक्नुहुन्छ। र यो हाम्रो लसुनहरू सबैलाई म यसरी गरेर ढुटाउँदैछु। हामीले यो लसुनलाई मसिनो गरी ढुटाउनु पर्छ, मजाले पाकेको छ। सो हामीले यसो गर्दा यो मजाले ढुटिन्छ, देख्न सक्नुहुन्छ। आलु जत्तिकै हाम्रो यो खसखसेर जान्छ। मलाई खोर्सानी ढुटाउन अलिकति टेन्सन भयो, ग्लोभ छैन, सो मैले चाहिँ चम्चीले नै ढुटाउँदैछु। यो पाकेको भएर एकदम मजाले ढुटिन्छ, देख्न सक्नुहुन्छ। सबै म्यास गरिदिउँ। मैले चाहिँ यहाँ चम्चाले नै गर्दैछु। अब यति भइसकेपछि चाहिँ जुन हामीले यो बफ्याएर राखेको सागलाई चाहिँ यहाँ मोलिदिने, यसरी देख्न सक्नुहुन्छ। सबै मोलिदिउँ। आवश्यकता अनुसार हामी नुन राखिदिउँ यसमा। अनि अर्को चाहिँ हामीले थोरै यहाँनिर जिरा पाउडरलाई राखिदिउँ माथिबाट, एकदम यसको टेस्ट आउँछ। अब भने हामी यसलाई सबैलाई मोलिदिउँ। हामीले यहाँनिर अलिकति रहेको तेलमा चाहिँ साथीहरू थोरै मेथीलाई फुराइदिउँ, देख्न सक्नुहुन्छ। थोरै हामीले खरिने गरी चाहिँ मेथीलाई चाहिँ झानिदिउँ। अब भने मैले यो अचारमा चाहिँ यो थोरै झानेर राखेको तेल र मेथीलाई चाहिँ यहाँ राखिदिँदैछु, जसले गर्दा टेस्ट एकदम भिन्नै आउँछ, एकदम टेसिलो। अनि अन्तिममा भने मैले यहाँ काटेर मसिनो गरी काटेर राखेको प्याज। अन्तिममा हामीले सबै यसरी मोलिदिने। हामीले यसरी बनाएको रायो सागको अचार चाहिँ साथीहरू यसरी मोलेर बनाएको साग चाहिँ एकदम मिठो हुन्छ। हजुरहरूले खानुभएको छ कि छैन? खानुभएको छैन भने एकचोटि चाहिँ अवश्य ट्राई गर्नुहोला। यसमा अब हामीले अमिलो लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ, यो चाहिँ हाम्रो अप्सनल छ। मन परे साथीहरू लाउन सक्नुहुन्छ, मन परेन नलाउँदा पनि हुन्छ, हाम्रो यत्तिकै पनि खान सकिन्छ। यो चाहिँ मेरो अलिकति साग चाहिँ छिप्पेर कडा भएर यस्तो हो, भर्छ त्यो चाहिँ कलिलो साग हो, अलिक लपक्क परेको एकदम राम्रो हुन्छ। मेरो चाहिँ थोरै चाहिँ अलिकति दिन बितेको साग थियो र पनि यसरी बनाएर खाँदा चाहिँ एकदम मिठो हुन्छ साथीहरू। अनि हजुरहरूले को कोले खानुभएको छ कमेन्ट गर्नुहोला, यसरी बनाएर खानुभएको छैन एक बार जरुर ट्राई गर्नुहोला। अनि मेरो आजको भान्सा रेसिपी चाहिँ कस्तो लागेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला, बताइदिनु होला, कमी कमजोरीहरू बताइदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला अनि भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भनी विनम्र अनुरोध साथीहरू। यति भन्दै आजको मेरो पकान भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त,